देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। राजनीतिक विचार र मन्थन कार्यक्रमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। वर्तमान परिप्रेक्ष्यमा नेपाली राजनीतिमा देखिएका विभिन्न पार्टीहरू एकीकरण हुने क्रम जारी नै छ। भर्खरै मात्र साझा पार्टी र विवेकशील पार्टी एकीकरण भएका छन् भने यस्तै अन्य पार्टीहरू पनि एकीकरणकै क्रममा छन्। त्यसैले यिनै नयाँ पार्टीहरू खुल्ने र एकीकरण हुने जुन परिस्थिति आएको छ, के नयाँ पार्टीबाट यो देशको विकास सम्भव छ या पुरानै पार्टीबाट विकासको गतिमा लान सकिन्छ भन्ने विषयहरूमा हामी आज छलफल गर्नेछौँ। आजको कार्यक्रममा हाम्रो पाहुना हुनुहुन्छ पब्लिक इनोभेटर दिपेन्द्र कणेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ राजनीतिक विचार र मन्थन कार्यक्रमको यो नयाँ श्रृङ्खलामा। स्वागत छ तपाईँलाई आजको कार्यक्रममा।
धेरै धन्यवाद रतनजी।
यहाँले उठाउनु भएको जुन विषयवस्तु छ, यो पुरानै पार्टीबाट विकास सम्भव छ है, त्यसमाथि पनि अब अहिले नयाँ पार्टीहरू एकीकरण हुने भइराखेको छ, तर पनि यो नयाँ पार्टीबाट सम्भव छैन भनिराख्नु भएको छ यहाँले। के छ यहाँले उठाएको यो फरक मत किन?
समय सान्दर्भिक र वस्तुगत प्रश्नको लागि तपाईँलाई मैले धेरै धन्यवाद दिन चाहन्छु रतनजी। मैले पहिल्यैदेखि उठाउँदै गरेको कुरा के हो भने नेपालको विकास पुरानै दलका स्थापित नेताहरूबाट सम्भव छ। यो मैले दुबईमा बस्दा पनि मैले यो मेसेज पठाएको थिएँ। अस्ति लाइक 2-3 मन्थ्स अगाडि पनि मैले रिपोर्टर्स क्लबमा बोलेको कुरा हो र यसलाई अब मैले पुष्टि गर्नुपर्ने मेरो बेला आयो। तपाईँको प्रश्न आइसकेपछि यसलाई मैले पुष्टि गर्नुपर्ने भयो। अब कति पुष्टि हुन्छ हुँदैन अब मेरो आन्सरबाट तपाईँले विचार गर्नुपर्ने हुन्छ। नेपालको पोलिटिकल चेन्जेसहरूलाई म पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थी भएको भएर we call that like political paradigm in Nepal भनेर मैले विश्लेषण गर्न गर्छु। पहिलो प्याराडाइम भनेको राणा शासनको विरुद्धमा थियो। इतिहास मैले अलिअलि हेरेको छु। त्यति बेला राणा शासनको ज्यादतीलाई सहन नसकेर प्रजातन्त्रको लागि नेपाली जनताहरू लडेका थिए। त्यति बेला नेतृत्व गर्नेमा दशरथ चन्दजी हुनुहुन्थ्यो, गङ्गालाल श्रेष्ठ लगायतका नेताहरूले काम गर्नुभएको थियो। पछि उहाँहरूलाई बन्दी बनाएर उहाँहरूलाई फाँसी पनि दिइयो र उहाँहरूलाई हामीले नेपालका शहीदहरू भनेर रेस्पेक्ट गर्छौँ अहिले। अब पहिलो प्याराडाइम चाहिँ त्यो हो। त्यसपछि त्यो प्याराडाइमलाई त्यो पार्टीले सकेन, नेपाल प्रजा परिषदले सकेन, तर त्यही प्याराडाइमलाई कम्प्लिट गर्नुपर्ने जिम्मेवारी आयो नेपाली कङ्ग्रेसको, जिम्मेवारी आयो कम्युनिस्ट पार्टीहरूको। त्यसपछि 2003 सालमा इन्डियाको जति बेला इन्डिपेन्डेन्स चल्यो त्यही बेला नेपाली कङ्ग्रेस गठन भएको हो, त्यो पनि इन्डियामा हो। त्यसको 2 वर्षपछि कम्युनिस्ट पार्टी गठन भयो 2005 सालमा र उहाँहरूको आन्दोलनबाट 2007 सालमा राणा शासनको अन्त्य भयो। त्यो भनेको नेपालको पहिलो पोलिटिकल प्याराडाइम स्टार्ट भयो, अन्त्य भयो। अब दोस्रो प्याराडाइम म तपाईँलाई बताउँछु। जब राजा महेन्द्रले नेपालमा पञ्चायत शासन लगाउनु भयो र त्यो पञ्चायत शासनको लागि हामी लडेर बहुदल ल्याउनुपर्छ भन्ने एउटा कमिटमेन्ट गरेर लिडर्सहरू अगाडि बढ्नुभयो, त्यो प्याराडाइमको अन्त्य 2036 सालमा भयो र सुरुवात भएर पहिलो प्याराडाइमको पहिलो सिफ्ट, प्याराडाइम नम्बर 2, त्यति बेला रेफरेन्डम गर्यो, तर त्यो रेफरेन्डमले के गर्यो, पञ्चायत सिस्टमलाई नै अलिकति झिनो मत दिएर इस्टाब्लिस गर्यो, जसको कारणले बहुदल आएन। र सेकेन्ड प्याराडाइमको त्यो सिफ्ट त कम्प्लिट भएन 2036 सालमा र त्यसलाई कन्टिन्यू गरेर 2046 सालमा कम्प्लिट गरियो र बहुदल आयो। भनेपछि दोस्रो प्याराडाइम सिफ्ट पनि गयो। अब पोलिटिकल मिसनको आइडियोलोजी अनुसार बल्ल पोलिटिकल पार्टी भन्ने गर्छु मैले। थर्ड आइडियोलोजी भनेको वेस्टमिन्स्टर सिस्टमको खिलाफमा लड्ने नेकपा माओवादी 2052मा सुरु गर्यो, 2062मा अन्त्य गर्यो, तर त्यो सिफ्ट अन्त्य भएन। त्यो प्याराडाइम 3 मैले भनेको छु, जुन प्याराडाइम नम्बर 3, त्यो प्याराडाइम चाहिँ छ, तर त्यसको वेस्टमिन्स्टर सिस्टम अहिले नेपालमा छ। वेस्टमिन्स्टरको खिलाफमा लडेको नेकपा माओवादीले त्यो मुद्दा स्थापित गर्न सकेन। त्यो भएर त्यो प्याराडाइम चाहिँ अलिकति बाँकी रहन्छ। त्यो प्याराडाइमका टुटेफुटेका भनेको यो तपाईँले विप्लवजी माओवादी हेर्नुहुन्छ, वैद्यजी हेर्नुहुन्छ, कता कता नयाँ शक्तिले पनि कार्यकारी प्रमुखको कुरा निकाल्दाखेरि त्यही वेस्टमिन्स्टर सिस्टमलाई हटाएर प्रेसिडेन्सियल सिस्टम राख्ने त्यो एउटा प्याराडाइमको फेज कम्प्लिट भएको छैन, यो कुरा याद गर्नुपर्छ। त्यसपछि फेरि हाम्रो राजा ज्ञानेन्द्रजीले जब पञ्चायत सिस्टम अथवा एब्सोल्युट मोनार्की राख्नुभयो नेपालमा, लगाउनु भयो, त्यसको खिलाफमा नयाँ प्याराडाइम बन्यो नेपालमा। त्यो प्याराडाइम नम्बर 4 हो। त्यो प्याराडाइमको काम के थियो? गणतन्त्र स्थापित गराउने, राजा हटाउने, हैन? र त्यो 62-63 को आन्दोलनले त्यसलाई हटायो र त्यो सक्सेस भयो। प्याराडाइम 4 पनि कम्प्लिट भयो, प्याराडाइम फर्स्ट पनि कम्प्लिट भयो, प्याराडाइम सेकेन्ड पनि कम्प्लिट भयो, प्याराडाइम थर्ड कम्प्लिट भएको छैन नेपालमा, है। त्यसपछि भनेको मधेस आन्दोलन हो। मधेस आन्दोलनको मुद्दाहरू अझै पनि बाँकी छन्। त्यसपछि खुलेको पार्टी भनेको राजपा हो। त्यसकारण प्याराडाइम 4 जुन मधेस आन्दोलनको प्याराडाइम छ पोलिटिकल, त्यो कम्प्लिट भएको छैन। प्याराडाइम 3 को कम्प्लिट भएको छैन। यो दुईटाको टुटे फुटेका मान्छेहरूले डिससेटिस्फ्याक्सन भएर नयाँ नयाँ पार्टी खोलिने गर्दछ नेपालमा, है। यो पार्टीहरू खोलिने क्रमहरू जुन तपाईँले उठाउनुभयो, साझा पार्टी, विवेकशील पार्टी, नयाँशक्ति पार्टी, उहाँहरूलाई त मैले पोलिटिकल पार्टी नै भन्न सक्दिनँ। जुन पोलिटिकल आइडियोलोजी हुन्छ, जुन पोलिटिकल लिडर एउटा रिभोल्युसनबाट आउँछ, कुनै एउटा कन्ट्रीको सोसल रिफर्म गर्नलाई यो पोलिटिकल चेन्जेसहरू मैले देशमा ल्याउँछु भनेर पोलिटिकल आइडियोलोजी सहित हिँडेको, बरु विप्लव माओवादी एउटा आइडियोलोजीलाई संस्थागत गर्नको लागि हिँड्नु भएको छ, उहाँ चाहिँ एउटा पोलिटिकल पार्टीको लिडर हो भनेर भन्न सकिन्छ। हाउएभर नयाँशक्ति पार्टीमा लिडर्सहरू चाहिँ पोलिटिकल लिडर्स छन्, तर त्यो पार्टीले लिएको एउटा मात्रै मुद्दा भनेको तपाईँको कार्यकारी प्रमुख हो। कार्यकारी प्रमुखको मुद्दालाई हेर्दाखेरि चाहिँ अलिकति पोलिटिकलतिर झुकेको जस्तो देखिन्छ। अब साझा पार्टी, विवेकशील पार्टी तपाईँले भन्नुहुन्छ, अहिले अझ एकीकरण भएको छ, यो दुईटा त पोलिटिकल पार्टी नै होइन रतनजी। त्यसकारण मैले विकास गर्न मलाई पनि हतार छ, तपाईँलाई पनि हतार छ, तर विकास गर्नको लागि पोलिटिकल पार्टी खोलेर विकास गर्न नेपालमा सम्भव छैन। किनभने नेपालका पोलिटिकल चेन्जेसहरू अब समाप्त भइसके। जब संविधान सभा बन्यो अब समाप्त भइसक्यो, तर मधेसको प्याराडाइम बाँकी छ र जनयुद्धको प्याराडाइम बाँकी छ, मैले तपाईँलाई राखेँ। तर अब नयाँ पोलिटिकल प्याराडाइम नेपालमा सम्भव नै छैन। के को लागि तपाईँले नयाँ पोलिटिकल पार्टी खोल्नुहुन्छ? डेभलपमेन्टको लागि तपाईँलाई पोलिटिकल पार्टी चाहिन्छ। यही हो मेरो फरक अरूको र मेरो।
भनेपछि यहाँले जुन कुरा उठाउनुभयो, अहिले जुन एकीकरण भएको छ दुईटा पार्टीको, साझा पार्टी र विवेकशील पार्टी, यिनीहरू पार्टी होइनन्, आइएनजिओ हो भन्न खोज्नुभयो हो?
म बिजनेस पनि पढेको हुँदा कहिलेकाहीँ दुईजना एउटै मिसनमा हिँडिरहेछ भने एकै बनेर हिँड्नु कुरालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूको एकीकरण गर्ने जुन वर्ड छ नि त्यो रेस्पेक्ट गर्ने हो। तर पोलिटिकल पार्टी मलाई जतिसम्म लाग्छ विवेकशील पार्टी भनेको एउटा नन गभर्मेन्टल अर्गनाइजेसन, सोसल इनोभेसनको काम गर्ने पार्टी हो। त्यसले कुनै पनि पोलिटिकल मुद्दा बोक्दैन। त्यसले रोल्पाको जनतालाई कुन सिस्टम लाने भन्ने उसँग भिजन छैन। आइडियोलोजी छ भने त्यो पोलिटिकल पार्टी हुन्छ, होइन भने नन गभर्मेन्टल अर्गनाइजेसन हुन्छ। नन गभर्मेन्टल अर्गनाइजेसनमा तीनवटा क्याटेगोरी मैले तपाईँहरूलाई राखिदिन्छु। एउटा सोसल इनोभेसन, समाजलाई परिवर्तन गर्ने, बागमती सफा गर्ने उस्तै होइन उदाहरणको लागि। अर्को पब्लिक इनोभेसन जुन मैले खोल्दैछु कन्डल फाउन्डेसन भेरी सुन है, त्यसको लागि मैले अहिले वर्कआउट गर्दैछु। अर्को छ पोलिटिकल इनोभेसन भनेको राजनीतिक विश्लेषण गर्ने र नयाँ नयाँ कुराहरू थप्दै जाने, समाज परिवर्तन हुँदै जाने कुरालाई। त्यसकारण नयाँशक्ति पार्टीलाई मैले एनजिओ नै भन्छु, तर पोलिटिकल इनोभेसन, किनभने त्यहाँ काम गर्ने मान्छेहरू पहिला पोलिटिक्समा लागेका मान्छेहरू थिए, जस्तो डाक्टर भट्टराई, अहिले उहाँसँग पोलिटिकल आइडियोलोजी छैन। त्यसकारण अहिले उहाँको चुनावमा उहाँको स्थान के भयो तपाईँले बुझ्नु। यसरी पोलिटिक्सलाई तपाईँले इन्टरलिङ्क गर्नुहोस्। अब तपाईँले विवेकशील र साझा पार्टी यो बाहिर चल्ने के हो भने कहिलेकाहीँ कस्तो हुन्छ भने नन गभर्मेन्टल अर्गनाइजेसनमा काम गर्दा गर्दै पनि तपाईँ लोकल लेभलमा उठ्नुभयो भने तपाईँले जित्नुहुन्छ कि, तर त्यो जित तपाईँको व्यक्तिगत जित हुन्छ, पार्टीगत जित हुँदैन। म हजुरलाई इक्जाम्पल दिन्छु, रन्जु दर्शना विवेकशीलको जनताको एउटा पुराना पार्टीप्रतिको आक्रोश, तर पनि उहाँले विवेकशीलको चुनाव चिन्ह त लिनु भएको थिएन। उहाँ त एउटा स्वतन्त्र व्यक्ति हो। व्यक्तिको भोटलाई आधार मानेर अहिले साझा पार्टीले एउटा एकीकरण गर्नु भनेको यो उहाँहरूको पढाइ अथवा उहाँहरूले गरेको राजनीतिक विश्लेषण यो सरासर गलत छ।
आजको कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.